आज हामी सम्पूर्ण सरकारी नेपाल सरकारको यो शासकीय सुधार अन्तर्गत हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 85 नम्बरको गमा यो क्लिनलेस अडिट भन्ने व्यवस्था छ, सरसफाइ गर्ने कुरा छ। त्यसै अनुसार नेपाल सरकारले सरसफाइ सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083 समेत स्वीकृत गरिसकेको छ। त्यसको उद्देश्यमा सरकारी निकाय, शैक्षिक संस्थाहरू स्वच्छ, स्वस्थ, व्यवस्थित गराउने त्यसको उद्देश्य रहेको छ। त्यसै गरी सरसफाइ सम्बन्धी आचरण सबै आम नागरिकमा, आम कर्मचारीमा सबैमा विकास गर्ने पनि छ। त्यसै गरी सानो न्यून लागतमा प्रतिफल, ठुलो प्रतिफल ल्याउने गरी आफै स्व अनुशासित भएर स्व सरसफाइमा सरिक हुने यो मार्गदर्शकको ध्येय रहेको छ। त्यसै गरी यसले 6-7वटा सूचकहरू पनि राखेको छ, जसमा कार्यालय सरसफाइ सम्बन्धी सूचक छ, शौचालय तथा स्वच्छता मापन सम्बन्धी सूचक रहेको छ। त्यसै गरी हाम्रो यो सरकारी कार्यालयहरूमा रहेका क्यान्टिनहरूको सरसफाइ सम्बन्धी सूचकहरू पनि राखेको छ। त्यसै गरी फोहोर व्यवस्थापन भने सरकारी कार्यालयको वरिपरि 100 मिटर वरिपरि लगायत हाम्रो अफिसकै त्यो दायित्वमा पर्ने गरी त्यसले सूचकहरू राखेको छ। त्यसै गरी सेवाग्राहीको अनुभव मापन सूचक, कस्टमर सेटिस्फ्याक्सनको त्यो एउटा मापन गर्ने पनि त्यसमा राखिएको छ। र सँगसँगै संस्थागत व्यवस्था अनुगमन मूल्याङ्कनको व्यवस्था प्रत्येक कार्यालय प्रमुखले बेला बेलामा हप्ता हप्तामा अनुगमन मूल्याङ्कन गरेर फिडब्याक दिने र यो सरसफाइलाई एउटा वर्षभरि नै अभियानको रूपमा लाने गरी एक हप्ताको लागि यो सप्ताह आजदेखि सुरु भएर जेठ 1 गतेसम्म यो हामीले निरन्तर यो तिनवटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा यो सञ्चालन गर्ने नेपाल सरकारको ध्येयअनुसार हामी उपस्थित भएका छौँ। र अब हामी छिट्टै नै यो कार्यक्रमलाई हामीले धेरै औपचारिकतातिर लगेनौँ। यो सरसफाइ नै गर्ने आजको शुभारम्भ कार्यक्रम नेपाल सरकारको यो वीर हस्पिटलबाट गरेको हुँदा हामी यो वीर हस्पिटलको तर्फबाट नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सम्बद्ध निकायहरू, खानपान मन्त्रालय लगायत सबैलाई हामी आभार पनि प्रकट गर्न चाहन्छौँ हाम्रो हस्पिटललाई छानिदिनु भएकोमा। र यो हस्पिटल सुधारियो भने सबै सेवाग्राहीले सेवा पनि प्राप्त गर्ने हामीले अपेक्षा गरेका छौँ। र यो आज शुभारम्भ भए पनि प्रत्येक दिन, प्रत्येक हप्ता हामीले आफै नै यसको सरसफाइको अभियान निरन्तरता दिने पनि म यहाँ अनुरोध गर्दछु।